नमस्कार, जय सूर्यज्योति। आज हाम्रो सूर्यज्योति लाइफ इन्सुरेन्सको एनुअल प्रोग्राम छ। हामी पन्जाबी तड्का पार्टी प्यालेसमा छौँ। अब कार्यक्रम सुरु हुँदैछ। 1, 1:30 बज्यो, 12 बज्यो भने यति ढिलो आयौँ हामी।
मेरो व्यक्तिगत तर्फ र जितपुर शाखाको तर्फबाट यहाँहरू सबैलाई स्वागत, स्वागत, स्वागत गर्न चाहन्छु।
कार्यक्रमको सुरुमा ज्ञानु म्याडमले स्वागत मन्तव्य राख्नु भएको थियो।
हस्त, धन्यवाद, नमस्कार।
हतारिँदै हामी कार्यक्रममा पुग्दा कार्यक्रम ढिलो सुरु भएको हुनाले हाम्रो समय पनि ठिकै हुन गयो। अनि प्रदेश प्रमुख सरले यहाँ दीप जलाएर कार्यक्रमको सुरुवात गरिसक्नु भएको छ। अनि हामीले हाम्रो देश नेपाल, हाम्रो जन्मभूमिलाई नसम्झिने कुरै भएन नि। अनि हामीले राष्ट्रिय गान गाएर कार्यक्रमलाई अगाडि बढायौँ। एनुअल प्रोग्राममा घाम लागेर मौसमले एकदमै साथ दिएको थियो, तर पनि चिया आइसकेपछि नखाने कुरै भएन। यत्तिकैमा एसजेएलआइसीको स्टाफ निसाजी हुनुहुन्छ, उहाँ चाहिँ। बिमाको बारेमा हामीले जति नै बुझे पनि हामीलाई कम नै हुन्छ। त्यसैले कार्यक्रममा चाहिँ म लगभग सधैँ नै उपस्थित हुन्छु, ताकि हाम्रो माइन्ड रिफ्रेस हुन्छ भनेर। अनि हामीलाई प्रदेश प्रमुख सर, हाम्रो प्रेम सरले साँच्चीकै यति धेरै रिफ्रेस बनाउनु भयो कि हामीलाई स्किमको बारेमा पनि अझ राम्रोसँग बुझाइदिनु भयो, यति छर्लङ्ग पारिदिनु भयो कि त्यसको लागि thank you so much हाम्रो प्रेम सरलाई।
यहाँहरूले गरेकै कामको मूल्याङ्कन गरी विभिन्न विधामा यहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
जसरी विद्यार्थीलाई इक्जाम दिइसकेपछि रिजल्टको प्रतीक्षा हुन्छ, त्यसरी नै हामीलाई 2081 सालको आफ्नो मेहनतको फल पाउने समय आएको छ। हामीलाई सम्मान गरिँदैछ।
साउन महिनामा सबैभन्दा बढी ब्रान्चमा राखी स्टार अफ the month हुन सफल सपना केसी।
गत वर्ष चाहिँ मैले पहिलो महिना साउन महिनामै स्टार अफ the month भएको थिएँ। त्यसको मलाई यो उपलब्धि मिल्दा एकदमै खुसी लागेको छ, त्यो पनि प्रेम सरको हातबाट। त्यसपछि ज्योतिले पनि अर्ली बर्डमा एउटा बिमा राखेर सिओ सरको साइन गरेको एउटा कप पाएकी छिन्।
हाइएस्ट नम्बर अफ पोलिसी, वर्षभरिमा सबैभन्दा पोलिसी बढी लिन सफल सपना केसी।
यो तालीले गाली खान नपरोस्, मैले एक वर्षभरिमा धेरै बिमा राखेर मलाई फर्स्ट प्राइज मिलेको छ। त्यसपछि एक वर्षभरिमा धेरै बिमा बनाउनेमा ज्योति सेकेन्ड भएकी थिइन्। ज्योतिलाई पनि धेरै धेरै बधाई। सुवास सरले मेरो साथी विपनालाई आजको दिन एजेन्ट बनेकोमा धेरै धेरै बधाईसहित सम्मान गर्नुभएको छ। अब अगाडि बढ्नुपर्छ है विपना। त्यसपछि अस्मिता मेरो नाताले बहिनी पर्छिन्। यिनी एजेन्ट भएर काम गर्दै आएकी छिन्। यिनलाई पनि सुवास सरले र हाम्रो सन्ध्या म्याडमले सम्मान गर्दै हुनुहुन्छ। अस्मितालाई पनि धेरै धेरै बधाई। अब यसरी नै अझै अगाडि बढ्दै जानु। सम्मान कार्यक्रम सकिसकेपछि हाम्रो प्रेम सरलाई पनि मायाको चिनो प्रदान गरियो।
ताली र।
सरलाई यहाँ आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा, हामीलाई रिफ्रेस बनाउनु भएकोमा thank you so much Prem sir.
बिमामा काम गर्नको लागि कुनै गाह्रो साह्रो छैन। यो अनुभव यति गर्दै आजको यो कार्यक्रम छोटो मिठो एकदमै ऊर्जावान कार्यक्रम भयो। यता म यहीँ विराम गर्दछु। हस्त, नमस्कार।
कार्यक्रमको समापन हाम्रो सन्ध्या म्याडमले गर्नुभयो। त्यसपछि हामी पार्टी प्यालेसको बाहिर गएर फोटो सेसनको कार्यक्रम थियो, फोटोहरू लियौँ।
ल, आज हामी सूर्यज्योति लाइफ इन्सुरेन्सको एनुअल प्रोग्रामबाट, यो त फर्स्ट के हो क्या न?
सेकेन्ड।
यो फर्स्ट, ज्योति सेकेन्ड भएर प्राइज पाएको छौँ। अब यिनी नयाँ नयाँ एक्टिभ एजेन्ट बनाइए।
हामी चाहिँ नयाँ एजेन्ट,
अब अर्कोचोटि विपना फर्स्ट हुनुपर्छ है।
बिमा गर्नेलाई सम्पर्क गर्नुहोस्।
कार्यक्रम सकिसकेपछि सबैजना लाग्यौँ पेट पूजा गर्न।
कस्तो छ पन्जाबी तड्का? कस्तो छ पन्जाबी तड्का? कस्तो छ?
एकदम तड्का पिरो पिरो चट्का।
ल।
सबैजनाले खाना लिइसक्नु भएको थियो, तर म भने भिडियो बनाउन हिँडिरहेको छु। पन्जाबी तड्का पार्टी प्यालेसको खाना एकदमै मिठो छ भन्दै हुनुहुन्छ सबैजनाले। अब हामीले खाना चाहिँ बाँकी नै छ, ल सुरु गरेँ है त। विपनाले खाना लिग्दै थिइन् आफ्नो लागि, अनि मेरो लागि पनि लिग्देऊ है भनेर मैले ज्योतिलाई प्लेट समाइदिएँ। अनि म लागेँ भिडियो बनाउन। विपना त कुकमे नै भइन् क्या हो, सबैजनालाई दिँदैछिन्। अनि आफ्नो भिडियो चाहिँ एकदमै कम मात्रामा आउने आफूले भिडियो खिच्ने भएपछि, त्यही भएर मैले सेल्फी भए पनि भिडियो बनाउँदैछु। अनि मलाई साग एकदमै मनपर्छ, अलि धेरै राखिदियो है भनेर राख्दैछिन्। अब हामीले खाना खाएर रमाएर हामी कार्यक्रमबाट छुट्टिँदैछौँ।
ल, हाम्रो त कार्यक्रम सक्यो, घर जान लाग्यो। एकदम रमाइलो भयो। यस्तो कार्यक्रममा अब सबैजना आउनुहुन्छ कि नै?
अनि हामी लाग्यो टिकटक बनाउन। कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो जितपुर शाखाको बिएम सुवास सर साथै होल टिमलाई धन्यवाद। मेरो भिडियोमा सबैको भिडियो समेट्न नसकेकोमा क्षमा प्रार्थी छु र अन्तिमसम्म भिडियो हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।